1995तिर बनेको बिल्डिङहरूको छेउमा एउटा साइट लिएर घर बनाएर त्यहाँ बसेको छु। र त्यो 5 इयर प्लानमा बनेको बिल्डिङहरू यति साह्रो डिलापिडेट भएर गएको छ, यति साह्रो भत्किएर गएको छ। त्यो घरमा को बस्छ होला, कोही खोजेको पनि छैन। र त्यहाँ त जायज मान्छेहरू बसेको त देख्दिनँ म। र त्यो पनि अलिक नजर लगाइदिनु होला। र तल्लोपट्टि माथिल्लोपट्टि माथिल्लोपट्टि गरेर पाँचवटा कि छवटा त्यस्तो बिल्डिङहरू छ पुरानो फर्स्ट 5 इयर प्लानमा बनेको। र त्यसले यति साह्रो बिचराहरूको त्यो घरहरू पनि चुँदै होला हो। त्यहाँ को को आएर बसेको छ। एकपट्टि त हाम्रो टिएन ढकाल साहबको आफ्नो मान्छे बस्नु भएको छ उतापट्टि, उहाँ नै बस्नुहुन्थ्यो पहिला, त्यो त उहाँ आफैले रिपेयरहरू गरेर बस्नु भएको छ। र यतापट्टि पनि अलिकति नजर लगाइदिनुहोस्, किनभने त्यसको माथिल्लोपट्टिबाट जुन पाइप लाइन आउँछ, पानी आउँछ हाम्रो खाने पानीहरू त्यही एरियामा, त्यो खाने पानीको पाइपहरू पनि गएको छ त्यतातिर। अनि त्यही ठाउँमा चाहिँ यो के भन्छ सिवरेजको डम्पिङ प्लेस पनि त्यहीँ छ, त्यो ओह्रालो आउने सिँढीमा फुटपाथमा। अनि त्यो चाहिँ लिकेज भएको हो कि वा त्यो ट्याङ्कीहरू फुटेर भएको हो कि, त्यो चाहिँ यति साह्रो पानीहरू चुँदैछ, बगेर आउँदैछ भित्रभित्र, जमिनभित्रभित्रै। सायद त्यसले त्यो बिल्डिङहरू पनि लडाउँछ होला, त्यो घरहरू पनि लडाउँछ होला। र त्यतापट्टि पनि नजर राखिदिनुहोस्। त्यो तपाईँहरूको उसमा ल्याएको मात्रै मैले, किनभने कतिवटा कुरा सानो सानो कुरा हो भन्छु, त्यसै छोडिन्छ हो। तर कोही बेला त एकदम साह्रो मैलाहरू डम्प बेसी हुन्छ त्यहाँनिर। र अहिले त अब त्यो बस्ने एकजना मान्छे बस्नुहुन्छ, नाम लिँदिनँ, र उहाँले भन्नुहुँदै थियो अब यो भित्ता सबै आएर हामीलाई पुर्ने रहेछ यो भलले भनेर भन्दैछ हो। त्यतापट्टि पनि अब लाइन डिपार्टमेन्टको आउनुभएको होला अफसरहरू, उहाँहरूले हेरिदिनु होला। अनि अरू त केही छैन। त्यो नालीहरू पहिला पहिला त सफा हुन्थ्यो, वर्षै पछि सफा गर्थ्यो, तर त्यो नालीहरू पनि एकदम मैलाहरूले भरिएर अहिले पानी चाहिँ ओभरफ्लो भएर यता मैला पानीहरू चाहिँ आँगनतिर पस्दैछ, सबै घरभित्र पस्दैछ। र त्यो गर्दाखेरि त्यसलाई पनि हेरिदिनुहोस्। र त्यो मैला पानीहरू त्यसरी भित्र पस्दैछ र त्यसको आफ्नो जाने सोर्स बाटोबाट चाहिँ गएको छैन, त्यो बिचबिचबाट फुटपाथको बिचबिचबाट छिरेर यता आउँदैछ। र अरू कुरा केही छैन। अब त्यो मुनिको उकालो जाने बाटो छ हाम्रो सानो बाटो, जहाँनिर प्राइभेट गाडीहरू पनि राख्छ है। प्राइभेट गाडीहरू त अब आफ्नो आफ्नो राख्छ, नराख भन्नु सकिँदैन, गाउँमा नराम्रो हुनु सकिँदैन। पहिला त पुलिसले अलिक चेक गर्थ्यो, सबै गर्दै हटाउँथे, तर ट्याक्सी गाडीहरू पनि अब त त्यहीँ डम्प गर्छ। हाम्रो रेसिडेन्सियल अफसरहरूको गाडीहरू चाहिँ तल राख्छौँ हामी पैसा तिरेर, तल के अरे सङ्ग्राम भवनको अगाडि। र त्यो पनि एउटा हेरिदिनुहोस्। पहिला त पुलिसले पुरा चेक गर्थ्यो, आजकल पुलिसले केही पनि चेक गर्दैन हो। र त्यतापट्टि मैले नजर अरू त सबै ठिकै छ। अनि त्यो बाटो चाहिँ मुनिबाट जाने स्टेप, त्यो फुटपाथ चाहिँ हाम्रो जानेमा यत्रो यत्रो म्याडम आफै पनि अस्ति मेरो घरमा आउनुभएको थियो, मैले भनेको थिएँ पुरा यो त्यो दुलो परेर क्या, दुलो परेर त्यहाँबाट पानी छिरेर अब त्यो बाटै आधा नै जान्छ होला। त्यो यतापट्टि घर, तल्लोपट्टि घर, पुरानो गभर्मेन्टको घर हो, अब त्यहाँ को को बस्दैछ थाहा छैन। अन्त त्यसो गर्दाखेरि चाहिँ अब त्यो पुरा ड्यामेज हुनुभन्दा पहिला चाहिँ रिपेयरिङहरू गर्नु के गर्नुपर्छ, त्यतापट्टि पनि ध्यान लगाइदिनुहोस् भनेर तपाईँहरूको आकर्षण गर्न चाहन्छु। र अरू त हाम्रो केही पनि छैन, बिर्सिहाल्छ भरे, बुढो भयो हो, बिर्सिहाल्छु। भेटेको बेलामा चाहिँ भन्छु उहाँलाई। तर उहाँले राम्रो काम गर्नुहुँदैछ हाम्रो छिरिङ पाल्देन म्याडमले, उहाँलाई एकदम धेरै धेरै बधाई र कङ्ग्रेचुलेसन छ। किनभने यति साह्रो खट्ने चाहिँ अहिलेसम्म काउन्सिलर हामीले कहिल्यै पाएन। उहाँलाई एकदम अवार्ड दिनुपर्छ भनेर म पनि कुरा गर्छु हो। र आजको उसले पनि एकदम रेकमेन्ड गर्नुभयो भने राम्रो हुन्छ हो। र त्यसै गरेर म मेरो छोटो कुरा यहीँ राख्छु। तपाईँलाई एकदम बधाई छ। यसरी गाउँलेहरूलाई बोलाएर तपाईँले जम्मा पारेर दुःखे सुखहरू हो सबै सुन्नुभयो। एप्लिकेसनहरू लेखिबस्नु परेन, नभए एप्लिकेसन लेखेर म्याडम कम्ती म्याडम कुनै कहाँ गयो भन्छ हो, कुनै कहाँ गयो भन्छ हो। हो यस्तो कुरा चाहिँ अब यसरी मिटिङ राखेर तपाईँले गर्नुभयो। अरूले त गरेको मैले सुनेको छुइनँ। र त्यस कारण मैले एमएलए साहबलाई बोलाउनु भएन भनेको, उहाँ त ठुलो मान्छे हो, उहाँ त सबैको मालिक हो, हाम्रो मात्रै यताको हो मिटिङ भन्नुभयो। र उहाँलाई एकदम धेरै बधाई छ उहाँको इन्टरभ्यूको लागि।
उहाँ आँटी एउटा हुनुहुन्छ लेडी र उहाँलाई धेरै धेरै कङ्ग्रेचुलेसन र भविष्यमा पनि अझै तपाईँको उन्नति हुँदै जाओस्, बढ्दै जाओस् भनेर तपाईँलाई आशीर्वाद दिँदै मेरो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।